आज लकडाउनको 13औं दिनसम्म आइपुग्दाखेरि विभिन्न जिल्लाको स्थिति के छ भन्ने हामी बुझ्ने क्रममै छौँ, त्यहाँबाट अपडेट लिने क्रममै छौँ र यति बेला लाग्छौँ हामी दैलेखतर्फ, दैलेखको अवस्था के छ भनेर बुझ्छौँ। दैलेखबाट टिभी जर्नलिस्ट यमराज कटवाल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। यमराज, सबैभन्दा पहिले त आज लकडाउनको 13औं दिन, यसको प्रभावकारिता कस्तो छ दैलेखमा, यस विषयमा जानकारी गराउनुहोस् न।
वीरेन्द्र, दैलेखमा लकडाउनको आज 13औं दिनसम्म आइपुग्दा पनि दैलेखको सहरी क्षेत्रमा लकडाउनलाई पूर्ण रूपमा पालना गरेको देखिन्छ। अलिकता सदरमुकामको मानिसहरूमा सचेतना भएको र घरबाट बाहिर कमै निक्लिएको देखिन्छ भने ग्रामीण भेगमा अलिकता यो सचेतना कम भयो कि भन्ने जस्तो पनि देखिन्छ। र अलिकता खेतीपातीको सिजन भएकोले अब ग्रामीण भेगमा यहाँका मानिसहरू बाहिर अलिकता आउने पनि गरेका छन् भने यो ग्रामीण भेगमा अलिकति यो साबुन, मास्क जस्तो कुराहरू पनि कम प्रयोग गरेको देखिन्छ र यो लामो लकडाउनले गर्दाखेरि जनजीवनमा अलिकति प्रभाव त परेको छ नै, तर पनि सचेतना पनि अलिकति ग्रामीण भेगमा कम भएको हो कि भन्ने पनि देखिन्छ दैलेखमा यतिखेर।
सो यमराज, यति बेला यहाँले भनेअनुसार अब ग्रामीण भेगमा मानिसहरूमा अझै पनि सचेतना हुन सकेको छैन भनेर जुन जानकारी गराउनुभयो, हुन त स्थानीय सरकार जसलाई गाउँ गाउँमा सिंहदरबार भनेर पनि भनिन्छ, गाउँ गाउँमा सिंहदरबार पुगेको स्थिति छ, देश सङ्घीय संरचनामा गएको स्थिति छ, स्थानीय सरकारले त्यहाँ मानिसहरूलाई जागरुक गराउने कुरामा उसको सक्रियता देखिएन हो?
अलिकता यो स्थानीय तहमा वडाहरूमा गाउँ बस्तीहरूमा अलिकता कम भयो कि भन्ने देखिन्छ। सरस्वती हेर्दा पछिल्लोचोटि यो सरकारले राहत वितरण गर्ने भनेर स्थानीय सरकारहरूलाई निर्देशन दिएअनुसार अहिले अलिकति यो राहत वितरणमै केन्द्रित भएको देखिन्छ। स्थानीय सरकारहरू राहत वितरणतिर अलिकता ध्यान दिएको देखिन्छ भने अब विदेशबाट आएका लगभग दैलेखमा 1500 बढी मानिसहरू भारत लगायत अन्य मुलुकहरूबाट दैलेख प्रवेश गरिसकेको अवस्था छ भने यतिखेर जम्मा जम्मी 243 जना मात्रै क्वारेन्टाइनमा राखिएको विभिन्न गाउँपालिकाहरू महाबु, चामुण्डा, बिन्दासैन, दुल्लु, आठबिस लगायतका गाउँपालिकामा गरेर लगभग 250 जति मात्रै क्वारेन्टाइनमा छन् भने अरू सबैजसो ग्रामीण भेगमा बस्ने मानिसहरू नै हुन्। तिनीहरू ग्रामीण भेगमा पुगिसकेका छन्, उनीहरू आफ्नो घरतिरै बसोबास गर्छन् भने अब उनीहरू गाउँमा प्रत्यक्ष आफ्नो घर परिवार र समाजमा घुलमिल भएको हुनाले अलिकति त्यहाँ सचेतना फैलाउनु पर्ने, त्यहाँ मास्कहरू धेरै प्रयोग गर्नुपर्ने, अब सेनिटेसनको सामानहरू, साबुनहरू हात धुने बढी प्रयोग गर्नुपर्नेमा त्यतातिर ग्रामीण भेगतिर अलिकता यो कम भएको हो कि यसलाई अलिकता ग्रामीण भेगतिरै अब बढी फोकस गर्नुपर्ने हो कि भन्ने देखिन्छ दैलेखको सन्दर्भमा।
हजुर, जस्तो यमराज, यति बेला अब राहत वितरणका कुराहरू पनि अघि बढिरहेका छन्, त्यहाँको स्थानीय सरकारले पनि राहत वितरण गरिरहेको छ भनेर यहाँले जानकारी दिनुभयो। त्यो राहत वितरण प्रणाली कस्तो छ? किनभने कतिपय स्थानमा अझै पनि विवादित बनिरहेको स्थिति छ, मानिसहरू भिडभाड गरेर राहत वितरण गर्नुले यो सम्भावित सङ्क्रमणलाई अझ बढी बढावा दिएको भन्ने पनि देखिन्छ, जोखिम निम्तिन सक्ने खतरा पनि बढेको स्थिति देखिन्छ। त्यहाँको राहत वितरण प्रणाली कस्तो छ? मानिसहरू सहज रूपमा राहतको पहुँचसम्म पुगिरहेका छन् वा छैनन्?
हो, पक्कै पनि वीरेन्द्र, यो अलिकति यो पछिल्लोचोटि आएर राहत वितरण अलि असजिलो जस्तो देखिएको छ। दैलेखमा सबै यहाँ गाउँपालिकाहरूले, नगरपालिकाहरूले राहत कोष स्थापना गर्नुभएको छ। जस्तो नारायण नगरपालिकाले 30 लाख बराबरको राहत कोष स्थापना गरेको छ भने त्यसै गरी महाबु गाउँपालिकाले 50 लाखको राहत कोष स्थापना गरेको छ र अन्य गाउँपालिकाहरू र नगरपालिकाहरू पनि राहत कोष स्थापना गर्ने क्रममा हुनुहुन्छ। यद्यपि यो राहत वितरण गर्ने कार्यक्रमलाई अन्य गाउँपालिकाहरूले अगाडि बढाउनु भएको छ भने अन्य गाउँपालिकाहरूमा राहत वितरण भइसकेको भन्ने अहिलेसम्म जानकारीमा आएको छैन। र हिजो मात्रै नारायण नगरपालिकाले आफ्नो 9वटै वडामा लगभग 954 घर परिवारलाई राहत वितरणको लागि सुरु गरेको छ। शनिबारबाट नै हिजो नारायण नगरपालिकाको वडा नम्बर 1मा राहत वितरण गरेको थियो। वडा नम्बर 1 सदरमुकाममै भएको कारणले त्यहाँ अलिकता सबै किसिमका प्रक्रियाहरू पुर्याइएको थियो। त्यहाँ वास्तवमै अलि विपन्न परिवार को हुन् भन्ने पहिचान गरेर नै त्यहाँ दिएको देखिन्थ्यो। तर आजको स्थिति हेर्दाखेरि अन्य वडाहरूमा पनि यो नारायण नगरपालिकामा वितरण भइरहेको छ। यो अलिकता अन्य वडाहरू ग्रामीण भेगमा पर्ने भएको हुनाले र यहाँ यो भारत लगायत अन्य मुलुकबाट आइसकेका मान्छेहरू पनि ग्रामीण भेगमा भएको हुनाले यहाँबाट जम्मा हुने वडा कार्यालयमा नै जानुपर्ने हुन्छ। उहाँहरूले राहत वितरणको लागि वडा कार्यालयमै जानुभएको छ। तर यहाँ अलिकता हुलमुल बढी भएको देखिन्छ, यो अलि रिस्क हो कि भन्ने पनि देखिन्छ भने अर्कोतिर त्यो राहत वितरण स्थानीय तहका वडाहरूलाई जिम्मा दिएको छ, वडाका जनप्रतिनिधिहरूलाई उहाँहरूले आफ्नो वडाभित्रको कति छ जनसङ्ख्या विपन्न परिवार त्यो मात्रै ल्याउनु भएको छ भने सीमित सङ्ख्यामा छ र वडामा पाउनुपर्ने सबै यो आशामुखी देखिन्छन्।
हजुर
अलिकति यो धेरै नै विवाद अन्य वडाहरूमा अलिकति विवाद भएको पनि देखिन्छ भने अलिकति यहाँनिर समस्या के पनि देखिएको छ भने यो अलिकति बजार क्षेत्र भएका एरियाहरू दैलेखकै केही एरियाहरूमा बाहिरबाट आएर भाडामा बसेका मानिसहरू जस्तो चिलाएर बस्ने मानिसहरू हुनुहुन्छ, उहाँहरू कोही विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू छुट्नु भएको छ।
हजुर।
उहाँहरूको यतिखेर लकडाउनको कारणले गर्दाखेरि आफ्नो घरमा जाने स्थिति पनि छैन, उहाँहरू आफ्नो वडामा गएर त्यहाँबाट राहत दिने स्थिति पनि छैन भने यहाँका स्थानीय वडाहरूमा उहाँहरूको लागत सङ्कलन गर्नुभएको छैन। आज मात्रै मकामा एकजना हुम्लाको विद्यार्थी पुग्नु भएको थियो। उहाँ लकडाउनदेखि नै स्कुल पनि लागेको छैन, उहाँ लकडाउनदेखि नै यहीँ बसिराख्नु भएको छ भने त्यसै गरी यहाँ तिन चारजना अन्य पनि आउनु भएको थियो, सिलाइ कटाइ गर्ने अरू एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूले पनि राहत पाएको स्थिति छैन। उहाँहरूको घर पनि यहाँ होइन, भाडामा बस्नुहुन्छ, उहाँकोमा बेलुकालाई के खाने भन्नेसम्म पनि छैन भने अन्य यहाँका स्थानीय बासिन्दाहरूले राहत बुझेर लगिराख्नु भएको छ। यो समस्या छ, अलिकति विवादित पनि देखिन्छ भने वास्तवमै पाउनुपर्ने छुट्नु भएको पनि देखिन्छ। अलिकति स्थानीय तहका जनप्रतिनिधिहरूले भेरिफाई गर्नुपर्ने कुराहरू थियो। आफ्नो टोलमा, आफ्नो वडामा, आफ्नो इलाकामा को को बस्नुहुन्छ, बाहिरको मान्छे कति, भाडामा बस्ने कति, खानालाई समस्या हुने बेलुकाको छाक टार्नलाई कतिजना र आफ्नो वडाभित्र भएका विभिन्न परिवारहरू जो काम गरेर दैनिक ज्यालादारी गरेर खानुहुन्छ उहाँ कति भनेर लिनुपर्ने हुनुपर्थ्यो। तर त्यसो नभएर आफ्नो वडाभित्र भएको मात्रै विभिन्न परिवारको दैनिक ज्यालादारी गरेर खाने अति कम आय हुने मानिसहरूको मात्रै उहाँहरूले यो लागत सङ्कलन गरेको देखिन्छ भने जो भाडामा बस्नेहरू अलिकता त्योबाट वञ्चित भएको देखिन्छ। मसँग पनि आउनुभएको थियो, हामीले राहत पाउन के गर्नुपर्छ भनेर मैले वडा अध्यक्षहरूलाई पनि खबर गरेँ। त्यसै गरी यहाँको नारायण नगरको मेयर साहबलाई पनि भने, उहाँहरूले अब भोलि पर्सि उहाँहरूको केही व्यवस्थापन हुनसक्छ भन्ने जस्तो जवाब दिनुभयो। तर उहाँहरूलाई समस्या के हो भने आजकै समस्या हो, भोलि पर्सि यहाँ स्थानीय बासिन्दाहरू कम्तीमा मकै भुटेर पनि खान सक्नुहुन्छ भने उहाँहरू अलिकता न उहाँहरूको यहाँ घर छ, न उहाँहरूको बारी छ, न उहाँहरूसँग स्टक खाद्यान्न छ र पसलमा किनेर जानलाई पनि बाहिर जानलाई लकडाउन छ, यतिकै जानलाई पनि समस्या छ भने उहाँहरूसँग अलिकति यो समस्या देखिन्छ। राहत वितरणमा अलि धेरै लागत सङ्कलनमै अलिकति आफ्नो एरियामा भएका, आफ्नो वडामा मात्रै भएका, आफ्नो वडाको नागरिकलाई मात्रै नभएर बाह्य मान्छे पनि कति छन् भाडामा बसेका, लकडाउनको स्थिति के छ भनेर जनप्रतिनिधिहरूले त्यसको डिटेलमा जुन लागत लिनुपर्ने हो त्यो लिनुभएको छैन।
जानकारीको लागि धन्यवाद हेमराज। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट हेमराज कटवाल, यति बेला दैलेखबाट जोडिनु भएको थियो र दैलेखको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै।